यहाँ चाहिँ हलदार घरको आमा र बुहारीहरू यहाँ, ए, अनि छोरीहरू।
छोरी।
बत्ती बनाउँदै रहेछ।
हलदारको छोरी, बुहारीहरू।
यहाँ चाहिँ काकी। So hello everyone, नमस्ते, छजेलो, टसिदेले, welcome back to my YouTube channel once again. So आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। र I am very very sorry कि मैले like sequence wise day by day मैले यस्तो भ्लग भिडियोहरू मैले गरेको पनि छुइनँ नि त, किनभने अहिले बोजू बित्नुभयो, हाम्रो बोजू बितेको चाहिँ आज चाहिँ 13 डेज भइसक्यो। अनि त्यही भएर मैले चाहिँ भिडियोजहरू पनि अपलोड गरेको थिइनँ भन्नाले पनि मैले योभन्दा अगाडि, बोजू बित्नुभन्दा अगाडि नै मैले कति डेजहरू लाइक बिराउँदै बिराउँदै भिडियो हालिरहेको छु। त्यसको लागि म क्षमा प्रार्थी छु हजुरहरूमाथि। र बोजू बितेको 13 डेज भइसकेको छ र भोलि चाहिँ 14मा चाहिँ अन्तिम अर्घौँ घेवा कार्यक्रम छ। सबै मावलीहरूबाट चोकिनेदेखि लिएर सबै सम्पूर्ण यो गुरुङहरूको रीतिरिवाजदेखि लिएर संस्कार संस्कृतिदेखि लिएर सबै अनुसार अन्तिम चोकिने दिन छ भोलि चाहिँ। सो आज चाहिँ लामा गुरुहरू सबै आइसक्नुभयो, अघि बिहानै 8 बजे आइसक्नुभयो र आज चाहिँ पढ्दै हुनुहुन्छ। म चाहिँ अहिले मेरो रुममा आएको छु। म पनि अघि नै सबै धुपबत्तीहरू बालेर एकछिन यहाँ माथि आएको भिडियो गर्नको लागि। सो आजको भिडियो चाहिँ सबै अब हाम्रो यो गुरुङ संस्कार संस्कृति अनुसार चाहिँ लाइक कुनै मानिस बित्दाखेरि कसरी अर्घौँ घेवा कार्यक्रम कसरी गरिन्छ, लाइक ठाउँ ठाउँको त फरक फरक हुन्छ, तर ठाउँ ठाउँको फरक भए पनि हामी गुरुङहरूको चाहिँ लाइक तिन थरी हुन्छ नि त, पच्यु, घेब्री र लामा हुन्छ। अनि हामी चाहिँ लामाबाट अर्घौँ गराउँदैछौँ हाम्रो बोजू, किनभने अब यता पूर्वतिर सबै लामा चलाउँछौँ हामी। सो यो भिडियो चाहिँ यहीसँग हाम्रो बोजूको अर्घौँ घेवासँग रिलेटेड हुनेछ। सो किप वाचिङ है त गाइस। सो गाइस, अब चाहिँ म तल जाँदैछु, यहाँ गुरुहरू पढ्दै हुनुहुन्छ मुनि छुसुङमा। सो जाम है त, हेरौँ के हुँदैछ तल। हेलो।
छेचेलो।
छेचेलो, यहाँ चाहिँ फुपूको।
प्रज्वल दाइको फुपूको छोरी। अनि प्रज्वल दाइको च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
नाम चाहिँ के हो त अनि? फुपूको छोरी मात्र हो?
म चाहिँ सुमी गुरुङ।
हाँ?
सुमी गुरुङ।
ए, कहिले आएको?
म अस्ति नै आएको।
अनि?
अनि त्यही हो।
यहाँ के को लागि आएको?
यहाँ? बोजू खस्नु भएर आएको।
ए।
मेरो मम्मीको मम्मी खस्नु भएर आएको हो।
ल, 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 ठिकै छ। यहाँ बत्ती नि अघि बालिसक्यो सबैजनाले। यता चाहिँ बोजू, चन्द्रकला गुरुङ, हाम्रो बोजू खस्नुभएको। यहाँ चाहिँ सबै टोल विकासदेखि लिएर गुम्बादेखि लिएर दाजुभाइ खलक, लेम खलक सबै तर्रा फिटनेस क्लबबाट, आमा बचत तथा ऋण सहकारी संस्थाबाट, खोटाङ सुनसरी गुरुङ तमु सेवा समाजबाट, तमुसो गुरुङ महिला राष्ट्रिय परिषद, गुरुङ बौद्ध गुम्बा तमु युवा समिति र गुरुङ बौद्ध गुम्बा तमु समितिबाट, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट, लेम तमु कल्याणकारी समाज र लेम तमु समाजबाट सबैबाट पनि आएको छ संवेदना प्रेम।
त्यो त रक्सी भयो फुपू।
यहाँ चाहिँ हलदार घरको आमा र बुहारीहरू यहाँ, ए अनि छोरीहरू बत्ती बनाउँदै रहेछ।
हलदारको
यहाँ चाहिँ काकी, हाम्रो माइली काकी
हल्ला गर्दै बत्ती पुस्दै भरेलाई तयारी पार्नुलाई बत्ती बेलुकीको लागि।
भरे बेलुकीको लागि, अब आमा जे भए पनि आमाको नाममा बत्ती छुमी बनाउँदै हुनुहुन्छ।
अनि गुरुङ आमाको नाममा बत्ती बाल्नलाई बत्ती पोसेर अब बत्ती
सासू
भरे बेलुका तेल हाल्दै
सोलर हाल्दै।
र जे जस्तो भए पनि यस्तै बेलामा सबैजना भेट्दो रहेछ। सबैजना भेट्न पाउँदा चाहिँ एक किसिमको खुसी नै लाग्दो रहेछ।
एक किसिम खुसी, एक किसिम दुःख।
दुःख
होइन, जे होस् सबैजना भेटघाट भयो।
हजुर, हामी गुरुङको त यस्तैमा त हो भेट हुने।
सासू चाहिँ हुन्न।
गुरुङको भेट हुने यस्तै, भेट हुने यस्तैमा हो।
यस्तैमै हो।
सासू त 4 दिन अगाडि
सासू त गइ जानुभएछ।
4 दिन अगाडि जानुभएछ। म चाहिँ आउँदा
त्यसमा अलिकति म दुःख लागेको छ मलाई।
आउँदा त ढिलो भयो।
हजुर, यस्तै हो, कोही अघि हुन्छ कोही पछि हुन्छ।
कहाँ रुखमा चढेछ देखिनँ।
भेट्नु त गएको थियो होला सपनामा।
यता चाहिँ लु को हो त परिचय? छ्याचालो।
छ्याचालो।
अनि दिनुहोस् न हौ।
म चाहिँ के
कस्तो मन्द बोली।
म चाहिँ पर्जल, म चाहिँ
पर्जल गुरुङ, कान्छी फुपू, म धुप कान्छी भन्नु।
धुप कान्छी।
मेरो चाहिँ प्रचलित नाम चाहिँ धुप कान्छी हो।
सुप्पा कान्छी। सुप्पा बनाए सुप्पा कान्छी फुपू।
सुप्पा कान्छी।
सुप्पा फुपू।
सुप्पा कान्छी भन्दा चुप्पा कान्छी भन्छ।
पर्जलको कान्छी फुपू।
पर्जलको कान्छी फुपू हो। म चाहिँ भर्खर आएको दमकबाट। अब यहाँ भरे बेलुकीको लागि बत्ती सलाद्रो हाल्दैछु।
बत्ती बनाउँदै
सलाद्रो।
यता चाहिँ
बोल्नु अरे।
यता त कान्छी काकी।
तिमीलाई देखाएर
ए म कान्छी आमा पजलको।
कान्छी आमै।
यहाँ सासूको नाममा यसो बत्ती बाल्नु पर्यो भएर।
कान्छी आमा। अन्त त्यस्तो भन्ला नि फेरि।
बत्ती बाल्नु पर्यो भनेर यहाँनिर यसो बत्ती बाल्दैछु।
कान्छी काकी।
अब सासूलाई केही गर्न नसके नि बत्ती बालेर चाहिँ पार
गर्नु पर्यो।
लाउँ कि भनेर अब गर्न यहाँ।
बत्ती पनि फेरि सानो रास छ त नि यहाँ।
बत्ती बाल्नु घुरेर मारिदिइहाल्दो रहेछ भन्नु नि।
108 रास। यता त मम्मी र काकी भइगयो। अनि यो चाहिँ को हो त कुनाको?
I'm Sarin Gurung भन्न।
के हो रे नाम?
सरिन गुरुङ भन्न, युट्युबमा पो आउँछ त।
हाई गरेको खै यहाँ, नमस्ते गरेको।
नमस्ते।
यिनीहरू आएन भाइ, हाई गर। नमस्ते, मेरो नाम सरिन गुरुङ भन्न सारो। छिटो।
कति सोझो भएछ हौ।
ए कान्छोको यहाँ किराले खानु आँट्यो त पस्नु अरे किरा।
सोल्टी भाइ त कति सोझो भएछ।
सम्धि।
सम्धि।
सम्धि त। सम्धि के साह्रो सोझो भएको?
धोधा भन्थ्यो नि सीतापुरी।
लम्दी लम्दीको धोधो पनि रहेछ यहाँ कुनामा भन।
के भनेको थियो?
खोइ अब सीतापुरीको त्यसै भन्थ्यो पहिला त्यो काजी बाबु।
काजी बाबु होइन।
धोधो त भन्दैन होला है।
हाँ? खै त बोलेको यहाँ? म भर्खर आइपुगेको दमकबाट तर र भन। प्रज्वल दादाको घरमा।
हो, भर्खर आइपुगेको दमकदेखि तर मजा लागिरहेछ यहाँ आउनु।
रमाइलो भएको छ।
ए रमाइलो भयो।
ए घरि केरा खानु पाएको छ, घरि सुन्तला खानु पाएको छ, घरि बिस्कुट खानु पाएको छ यहाँ त भन्न भाइ। घरि गाडी टोक्नु पाएको छ भन्न।
अनि के रमाइलो नहोस्?
घरि गाडीको चक्कै टोकिदिँदैछु म भन्। पनि भन भाइ हो भन्दैछ भन्छ एउटा त्यस्तो।
हेलो।
हेलो।
यहाँ फुपूको छोरीहरू कतिखेर आएको भनिदेऊ त?
हामी अघि भर्खरै आएको।
अघि भर्खर आएको। अन्त कुनामा त उता याङजाको पारिपट्टिको चाहिँ को केटी हो?
मेरो बहिनी हो।
मेरो बुइनी, बुइनी कि बहिनी?
बहिनी।
ए, त्यसको कपाल कस्तो सेतै फुलेको नि बोजू जस्तो।
नेचुरल हो।
बोजूको नातिनी हो।
नेचुरल हो। यो त एस कलर पनि नलाउनु पर्ने रहेछ नि, यत्तिकै नेचुरल।
म चेता।
हँ? गुरुङी जस्तो देख्दैन?
होइन क्या, पछाडिबाट त्यति खासै देखिँदैन भनेको।
यहाँ चाहिँ के हो यिनीहरू चाहिँ कहाँबाट आएको हो?
हामी अफ्रिकाबाट। अफ्रिकाबाट।
ए ल ल ल, अफ्रिकातिरै जाऊ त्यसो भए, यहाँ काम छैन।
यो चाहिँ अफ्रिकाबाट आएको, म चाहिँ घरबाट आएको।
हेलो, यहाँ चाहिँ हाम्रो तमुस्यो दिदी आमा फुपूहरू चाहिँ यहाँ भोलि हाम्रो बोजूको अन्तिम अर्घ घेवाको लागि यहाँ चोखिने यहाँ के के माउली भाग, अरू के के को लागि हुन्छ भाग, रोटी पोल्दै हुनुहुन्छ माइती माउलीको लागि। यहाँ दिदीहरू रोटीको थाक यहाँ देख्यो भने तर्सिन्छ फेरि। यहाँ फुपू पनि रोटी हाल्दै हुनुहुन्छ। गोलो गोलो सेल रोटी, रोटी हेर्नुहोस् है रोटी। शशि दिदीको हातै पोलिसक्यो होला अहिले देखियो शशि दिदी झन्। राम्रै छ हौ। यहाँ सोल्टिनी नानीले त खानै पनि थालिसकेछ। सोल्टिनीले नखानिदिएपछि कसरी खानु? काका त के खाँदै रहेछ हौ, छोला पो खाँदै। बहिनीले भाँडा मस्काएको, भेरी गुड। बुझिस् कि बुझिनस् कुरा? हाम्रो बहिनीले चाहिँ यहाँ साग धुँदै रहेछ। उता चाहिँ के गरेको ला, के हो काठ त कस्तो राम्रो रोटी जस्तै दुलो भएछ काठ त, सेल रोटी जस्तै भएछ हौ यहाँ पनि। हजुर को हो यो मान्छे चाहिँ? हाई गर साररी। ए के राम्रो सेलरोटी यहाँ पनि। हाम्रो स्वर्गीय बोजू चन्द्रकला गुरुङ, यहाँ एक छ्यापबत्ती पनि भइसक्यो, आज त दुई छ्यापबत्ती भइसक्यो। अघि बिहान बालेको, यो चाहिँ अहिले बेलुकीको छुमी।
बिहान बेलुकै भात दिएको छौँ, मन नदुखाइकन खाएर जानु होला। चन्द्रकला गुरुङ सासु आमा। झन्डै लाइन मार्छ होला।
आजतिर दिनको पूजा पनि सकियो। यहाँ रोटी चाहिँ खोइ, ए ला रोटी हो भन्ने काकी चाहिँ के गर्न आँटेको भन न, रोटी चाहिँ खोइ भनेको छु।
रोटी चाहिँ खोइ, अब यहाँ बनाउन लागेको नि सुक्खा रोटी। अब काकाहरूलाई आज लास्ट डे हो, अब काकाहरूले बार्नुपर्ने, भोलिदेखि काकाहरूले।
घेरा लगाई लगाई बाँसको बारले बार्नु।
केही खाएको छैन, साह्रो परिरहेछ भन्दै नि दिदी।
केही खाएको छैन।
पेटै खाली छ।
I am making सुक्खा रोटी।
ए, साह्रै सुक्खा?
ड्राई रोटी, ड्राई रोटी।
सुकेको रोटी।
यस।
मिलाएर। अनि तपाईँ चाहिँ?
म अहिले कपडा उठाएर आएको तलबाट।
सो गाइज, आजको 13औँ दिनको बोजूको पूजा, बोजूको नामको 13औँ दिनको पूजा पनि सकियो। बोजू खसेको आज 13 डेज भइसकेको छ र भोलि चाहिँ 14thमा चाहिँ बोजूको सबै सक्ने घेवा, अन्तिम घेवा। अनि त्यसपछि एकैचोटि 49thमा घेवा अन्तिम पूजा हुन्छ। भोलि चाहिँ हाम्रो गुरुङहरूको बोजूहरूको अर्गौँ घेवा कार्यक्रम छ। मावलीबाट चोकिने, मावली मात्र नभएर चेलीबेटीहरू चोकिने जस्तो कार्यक्रमहरू हुन्छ। गुरुङ तामाङ र विशेष गरी गुरुङ तामाङ र मगरहरूको संस्कारमा चलिआएको पहिलादेखिको रीतिथिति त्यस्तै हो। त्यो भिडियो पनि म अर्को नेक्स्ट भ्लगमा समेट्ने नै छु। सो आज चाहिँ यस्तै हो। आज चाहिँ यस्तो पूजाआजा, रोटी पोल्ने, भोलिको सबै तयारी भयो। आजको दिनभरि गुरुहरूले मजाले पढिदिनु भयो। So once again, if you are new to my YouTube channel, please don't forget to subscribe my YouTube channel. अनि यस्तै हो, stay tuned for more of my videos. हजुरहरूको साथ र सपोर्टले नै गर्दा म अगाडि बढ्न सक्ने हो। सो यति भन्दै म आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। See you in the next video. Bye.